हेलो, मैले हजुरलाई टिकटकमा देखेको थिएँ नि। हजुरले मानुङकोट बाटो चाहिँ अक्खा छ। Hello everyone, welcome back to my channel new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अहिले चाहिँ म दमौली आएको हिजो अनि आज चाहिँ 2 दिन भयो। हामी दमौली भन्दा पनि यहाँ घुम्तीनिर छौँ। सो यहाँबाट चाहिँ बल्ल आज हामी दमौली जाँदैछौँ घुम्नको लागि, दमौली बजारहरू हेर्नको लागि के कस्तो हुन्छ। अब चाहिँ घरबाट हिँड्न लागेको। यहाँ हामी चाहिँ दमौली घुम्तेमा दिदीको घरमा छौँ। सो यहाँबाट चाहिँ हामी दमौली जान धेरै लाग्दैन नि त, आधी घन्टा जति लाग्छ। अनि यहाँबाट चाहिँ हामी दमौली जान्छौँ। दमौलीमा के रहेछ कस्तो रहेछ हामीहरू घुमेर देखाउँछौँ साथीहरू। हजुरहरूलाई त अब यताकोलाई त थाहा छ होला यहाँ के के छ भनेर, हामीलाई चाहिँ थाहा छैन नि त यहाँ के के छ कस्तो छ भनेर। हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला।
हेलो।
सो साथीहरू चाहिँ हामी चाहिँ यहाँबाट अब दिदी घरबाट हिँड्न लागेको। कोही सिन त आज पनि बब्बा लाग्छ हेर। उडी हेलो, कहाँ हिँड्नुभएको?
हेलो, हामी यसो उहाँ बेबीलाई मोमो ल्याइदिने रे।
सान्सा हेलो हेलो भन सान्सा, यता हेर त, मोमो खाने मान्छे हेर त यता।
मलाई मोमो ल्याइदिने भन न।
हस् ओके,
म स्कुल गएर आउँछु भन।
हस् हस् हस्। सो साथीहरू हामी चाहिँ अहिले यहाँ दिदीको घरबाट हिँडेको दमौलीतिर। कस्तो छ दमौली बजार हेर्नु पर्यो, आएको छैनौँ नि त अहिलेसम्म, फर्स्ट टाइम हो यता आउन त आएको थिएँ म गाडीमा पोखरा मामा घर आउँदाखेरि, तर फेरि बजारतिर चाहिँ घुमेको थिएनौँ। त्यही भएर हामी चाहिँ बजारतिरको बाटो त्यही भएर हिँडेको। हेर्दै गर्नु होला साथीहरू चाहिँ अगाडि गइसक्यो, म र विजय त्यहीँ छौँ। पानी पर्दा जस्तो भयो, मौसम चाहिँ कस्तो दामी भयो पछाडि। हेलमेट ए तिनीहरूले ल्याएनन्, मलाई थर्कायो साथी। अब चाहिँ म चाहिँ अब कता जानु खै, त्यहाँ कता पार्क हो के छ भन्ने जस्तो लाग्थ्यो, त्यतै डुल्छौँ। एकछिनमा भेट्छु हजुरहरूसँग। यहाँको ब्याकग्राउन्ड आजको यो मौसम पनि यस्तो राम्रो भएको छ, हेर्नु न पछाडि। ओ my God, दामी भयो मौसम चाहिँ। अगाडि यता छन् अर्को जोडीहरू फेरि। बिचरा यिनीहरू
न्युली कपाल हो कि?
चाहिँ न्युली कपाल हो साथीहरू, भर्खर भर्खर बिहा भएर अनि यिनीहरूसँगै आएको क्या हामी पनि। अलि त हिँड त, अलि त हिँड, लौ न लौ न ल।
हाम्रो मैना जोडीहरू फेरि लभली देखेछ। ओ मैना जोडीहरू यता हेर्नु न, हेलमेट माथि गर्नु न। म त्यही भएर एकछिन लिएर आएको त। भयो काटिदिन्छ कि।
सो हामी पनि छौँ यता, यता छन् र विजय चाहिँ यता हुनुहुन्छ। यस्तो राम्रो मौसम पनि घाम भए पनि त्यो पानी परेको भएर कस्तो राम्रो। के बजार होला यो? यही हो दमौली होइन होला। कस्तो राम्रो छ हेर्नु सिनहरू त। त्यो दिदी यता हुनुहुन्थ्यो र मौकाले दमौली पनि घुम्ने मौका जुड्यो हामीलाई चाहिँ। आमा यो बाटो हेर्नु न कस्तो अग्लै खतरा बाटो र राम्रो छ। यो के रोडै कस्तो राम्रो क्या यहाँदेखिको अहिले चाहिँ पिच बाटो चाहिँ सब पिच गरेको रहेछ। मानुङको डाँडा ऊ है माथि त्यहाँ। हामी चाहिँ सायद अब दमौली आउन लाग्यो क्या हो, धेरै आएको मान्छे भएर हामीलाई घुम्न ल्याएको रे,
मैले पनि त्यतै होला भनेर लिएर
हामीलाई लिएर आएको रे यिनीहरूले। उल्टै बाटो बिर्सिएर झन् कता कता पो लैजान्छ नै।
ल ल
राम्रो रहेछ पार्क त, वा पार्क त राम्रो रहेछ, सानो भए पनि
र पनि ल ल कति हो कति हो?
म यो गेट खोजेको कि मैले त अगाडि गेट अर्को खोजेर रहेछ अनि।
पार्क चाहिँ राम्रो रहेछ। यो यस्तो बिर्सिने मान्छे, हे भगवान्।
ल ल ल
भजन गाएको नाच्नु त।
म र अहिले भजनमा
हामी चाहिँ यहाँ पार्कमा आइसक्यौँ। फुलै फुलको पार्क रहेछ।
फुलै फुलको बगैँचामा मेरी माया।
मेरी माया शर्मा लाउँछन्।
ल भाइहरूले पनि गिराइदिनु
माछा पालन
दही पालेर बस्नेहरू
पार्क फुलबारी जस्तै। बुटोलबाट यहाँ तनहुको पार्क हेर्न हामी दमौलीको हामी।
हजुरहरू पनि आउनु राम्रो छ भनौँ।
ए यस्तो छ हेर्नु, गाउँघरतिर त फेरि खोला नाला यस्तो हुन्छ नि त न, त्यही भएर राम्रो हुन्छ कि हेर्न फुल। आम्मा कति राम्रो फुल, फुलै फुलको बगैँचामा हामी छौँ साथीहरू, राम्रै मान्छेहरू।
यहाँबाट त गुफा पनि भयो जस्तो मान्छे क्या।
ए ड्याम पनि रहेछ है, झलुङपुलको ल्याउँ न।
जाम न बरु हो तलतिर खोलामा, बरु
यहीँ त मैले फोटो खिचेको।
खोलामा जाम कि बरु होइन।
ऊ हेर्नु न माछा मारेको
ए यही झलुङ्गे फुलमा फोटो खिचेको हो, सेल्फी स्टिक, ए सेल्फी स्विट सेल्फीबाट, स्विट सेल्फीबाट जमानामा फोटो खिचेको मान्छेहरू साथीहरू। यता
गरिब।
ल जाऊँ, ल झ्याम जाम, एक दुईवटा फोटो खिचौँ यहीँ, वहीँ बसेर फोटो खिचौँ न एकपल्ट आउनु त साथीहरू।
यहाँ किन उठो?
त्यही हो, अब चाहिँ केही छैन। ऊ के यहाँबाट होला
Like, share, comment and subscribe चाहिँ गर्न नभुल्नु होला।
comment हामीलाई एकैछिनमा भेट्छौँ। यो फुल हेर्नु न, दमौली फुल कति राम्रो फुलेको है,
मान्छे
कस्तो राम्रो
अहिले कोठाभित्र
हेर्न
दामी।
साथीहरू। हामी चाहिँ यहाँ झलुङ्गे पुल चढ्दैछौँ। कस्तो मलाई चाहिँ डर लाग्छ कि पुल चढ्न चाहिँ मलाई लास्टै डर लाग्छ कि साथीहरू।
म त झन् फर्स्ट टाइम हो झलुङपुल चढेको।
चढ्नु त म चढिरहेको, उता हेर्नु फेरि चढिरहेको छु, तर मलाई डर लाग्छ क्या।
डन हाम्रो दाइ डन दाइ हो कि
हामी यही पुल
बन्दीपुर जाउला सँगै के अरे बसौला।
सँगै बसौला क्यामेराले हानौला।
क्यामेराले सेल्फी खिचौला। सो हामी चाहिँ यही हो आएको। विजय चाहिँ पहिले सरी, तर म चाहिँ फर्स्ट टाइम हो होइन। दुई दुइटा चाहिँ आइसकेको रहेछन् कुन तरुनीहरूलाई लिएर। दमौलीतिरको हो भने कमेन्ट गर्नु होला, मैले केही भन्दिनँ। ए अनि बसौँ बरु गर्मी भयो।
यता होइन यता।
कसलाई लिएर आएको यहाँ अस्ति नै डेटिङ
भगवान्को उस रहेछ। हजुर होइन तल हो।
अनिसको?
अनि नि अब पहिलाको होला नि त गर्लफ्रेन्डहरू।
ए तिमीसँग नहुँदा त जोसँग हुनु पनि पायो होइन।
म पो अहिले भर्खर भर्खर हामी भर्खर भर्खर बिहा भएको न्युली कपाल भयौँ र अब योभन्दा अगाडि त होला नि त।
बिचरा बिहा गरेर बुढाले 2 दिनमा छोडेर गएको, 3 वर्षपछि आएको कि साथीहरू यिनको चाहिँ बल्ल भयो। युट्युबमा हाल्नु नभने पनि
Hello hello welcome, hello everyone, welcome YouTube my.
hello भ्लग भन्नु न,
जे पनि बोलिदिने साथीहरू।
हाम्रो भिडियोलाई चाहिँ like, comment, share and subscribe गरिदिन नभुल्नु होला।
Hello guys, welcome back to my YouTube channel. It's me
Vijay Pun
मेरो युट्युब फ्यामिली भन्नु न।
मेरो YouTube family.
YouTube family.
यहाँ
So hello साथीहरू, मैले चाहिँ हिजो भ्लग बनाएको थिएँ दमौलीको, अनि त्यो भ्लग चाहिँ थोरै भएको थियो, अनि त्यही भएर आज चाहिँ हामी अर्को दिन मानुङकोट प्लस बन्दीपुर जाँदैछौँ।
के टल्क्यो भनेको?
त्यसैमा मैले 2 दिनको भ्लग पनि जोड्छु भनेर अहिले चाहिँ हामी यहाँ घरबाट के भनेको र
हेर्न लगाउनु न भनेको कति ए बिप्लाले
ए त्यही बिच उसतिरै थियो।
अब ढिलो गरेको अरे।
सो साथीहरू अहिले चाहिँ हामी यहाँ घरबाट मानुङकोट जान्छौँ सुरुमा, त्यसपछि चाहिँ हामी बन्दीपुर जान्छौँ। हेर्दै गर्नु होला, यहाँबाट हिँडेको 6जना भएर यी दिदीहरू यता हुनुहुन्छ, हामी दुइटा यता छौँ।
ल जाऊँ।
के
पैसा ओ यिनले पनि चुन्नी नल्याएको रहेछ, त्यो कपाल कस्तो हुने भयो। सो हामी चाहिँ 6 जना, नानीसँग 7 जना भएर जाँदैछौँ मानुङकोट। मानुङकोट पछि चाहिँ हामी कति दूर जाने भनेको हो, हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म उतै मानुङकोट गएर भेट्छु हजुरहरूसँग। यहाँबाट चाहिँ जम्मा आधी घन्टा लाग्छ अरे दिदीको घरबाट, त्यही भएर हामी चाहिँ हिँडेको। खोइ पर्स हाल्यो कि नै हेर्छु गाइस, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ मानुङकोट जाँदैछौँ। माथि ऊ रहेछ, नजिकै आइपुग्न लाग्यौँ। जाँदैछौँ हामी चाहिँ मानुङकोट, नसोचेको मानुङकोट जाँदैछौँ। तर हामी चाहिँ आज खासमा बिहान नै 4 बजीतिर निस्किने भनेको, ठ्याक्कै 3 बजे त्यसरी ठुलो पानी परिदियो 4 बजीसम्म। अनि नजाने भनेर हिँडेको, अनि फेरि आएको बेलामा नि किन नजाने, यहीँ नजिकै रहेछ नि त। अब यता दिदीहरू हुनुहुन्छ। अनि आएको बेलामा पनि किन नजाने भनेर हामी चाहिँ यहाँ यति बेला भए पनि 10 बजे अहिले चाहिँ पुग्न लागेको छौँ। जाऊँ न त भनेर उतिखेरै फेरि आएको बेलामा जाम जस्तो भए पनि हेरौँ भनेर हिँड्दैछौँ। मेरो घाँटी चाहिँ सुकिसकेको छ साथीहरू। उता चिसो, उता चाहिँ गर्मी आएको, यहाँ चाहिँ चिसो चिसो छ नि त, सो त्यही भएर अनि हामी चाहिँ माथि निस्किँदैछौँ। अब चाहिँ हजुरहरूलाई म सिधै माथि गएर भेट्छु। मानुङकोट अब कतिजना आउनुभएको छ होला, कतिजना आउनु भएको छैन होला। अब बुटोलतिरको आउने कुरा त खासै भ्यापै आउनु भएको छैन होला। सो मेरो भ्लगैबाट भिडियोबाट हजुरहरूले पनि मानुङकोट एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ। हेलो हेलो, ओ दिदी लजाएको हेर्नु त्यहाँ उता छन् सरिता र नानी चाहिँ। हामी बुढाबुढी यता छौँ, दिदी र अनिस भाइ चाहिँ उता छन्। अब चाहिँ म हजुरहरूलाई सिधै माथि गएर भेट्छु ल साथीहरू, हेर्दै गर्नु होला। यस्तो राम्रो म आज पनि आजको मौसम पनि यति राम्रो छ। त्यो ब्याकग्राउन्ड साथीहरू,
हाला नगर धेरै।
ब्याकग्राउन्ड भन्दा म राम्रै छु। हामी चाहिँ मानुङकोट आइसक्यौँ। यहाँ गाउँहरू रहेछ कि होमस्टेहरू पनि रहेछ कि, त्यो कति आउँछन् यता दमौलीतिरको होमस्टे हो त। दामी रहेछ। चप्पल लगाएर बुढासँग यसरी मानुङकोट खुसी लागिरहेको छ। यस्तो गाउँ हेर्नु न, त्यहाँ गाउँ रहेछ कस्तो दामी। यहाँ यो घरहरू कस्तो होमस्टेहरू रहेछ कि, ऊ त्यो होमस्टेहरू होमस्टे घरहरू यस्तै हुन्छ। हामी पनि फाइनल्ली मानुङकोट आइपुग्यौँ। तर हिँड्नुपर्छ भन्छ मान्छे उहाँ।
होइन।
Hello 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 Samiksha,
टोपी लगाएको
hello.
टोपी लगाउनुपर्छ कि आमा।
So साथीहरू फाइनल्ली हामी चाहिँ मानुङकोट आइपुग्यौँ।
हामी मानुङको हामी
हामी 8 बजी आएको भने ठिकै हुँदैछ नि तर। आयो कस्तो ल नि त हाम्रो नि भिडियो गराइदिनु।
पानी
कस्तो राम्रो आएको छ त हेर्नु साथीहरू। फाइनल्ली मानुङकोट बाटो चाहिँ अक्खा छ, पानीले गर्दा अलिक बिग्रेको मात्रै हो, नत्र चाहिँ बाटो दामी छ।
त्यो आइहाल्छ गरेर टाढै लाग्यो नि त। आज त हामीलाई पनि टाढो लाग्यो है।
आज हामीलाई पनि टाढा।
अस्ति हामी कति छिटो गएको थियौँ।
झर्दा त अब 10 मिनटमा झरिन्छ।
झन् त्यस्तो अखरबाट
उता बाटो देखाउँदै गएछ। बाबुलाई रोकै उता
अहिले
उहीसम्म स्कुटी लिएर आउनु पर्ने रहेछ।
अघि बरु यहीँ राख्ने ठाउँ रहेछ त। साथीहरू खर हेर्नु न, बुटोलको कसले देखेको हुन्छ खर न, यस्तो चिल्ले खर देख्नुभयो साथीहरू?
लास्टमा घर हेर्नु भनेको होला नि।
फाइनल्ली मानुङकोट आयौँ, तर हामीले त्यो सनराइज हेर्न पाएनौँ।
अम्ब्रेला रिसोर्ट
फेमस यही हो अम्ब्रेला रिसोर्ट। यहीँ हो कि झिलझिल हुने राति
यो बस्नु
बसेर जाऊँ न त, कस्तो राम्रो हो नि तर।
यहाँ हामी आउँदा अस्ति नै आउँदा पनि बादल थियो है।
यो चाहिँ साथीहरू मानुङकोटको भाइरल अम्ब्रेला रिसोर्ट हेर्नु होला।
कता नै छैन क्या
अब
ठ्याक्कै
सनराइज आउने बेला म त्यो बादल
आज सनराइज 8 बजी आउँछ।
सनराइज 8 बजी
तिमी नदेखिन खोजेको होला लौ,
सनसेट यहाँ लगाएर हुन्न।
म भरि आएको अरे साथी। कस्तो
ए टिनै बुच्चाइदिएछ उहाँको।
यहाँबाट त्यही देखिने हो न, यही हो।
सबै कस्तो राम्रो हुन्छ बादल देखिएको अन्त
के भन, केही भन्दिनँ म।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्नु न
होइन, हामी समय नै त्यस्तै समयमा आएर हो कि होइन।
दमौली बजारे।
यो चाहिँ साथीहरू त्यो चाहिँ दमौली बजार।
के भन्ने
उता त जाम। ए विजयले पानी भन्थ्यो, बिर्से, अहिले भनेको त बिर्सेछु अघि नै।
एकचोटि सर हेरौँ अनि जाऊँ है।
अनि जाम भयो, गइहालौँ। ल साथीहरू,
आउनै टाइम लाग्यो मलाई त, आधा घन्टा भन्दा त्यसै।
यो चाहिँ दमौली किचिरे पोखराको त यस्तै देखिँदो रहेछ कि
यहाँ आउनु त कपडा मिला
भने जस्तो त भएन यहाँ, तर पनि
दमौली सबै देखिनु
टाढै हो कि है?
साथीहरू यता थाकेछ नि, यस्तो दामी यहाँ दामी।
हजुर। यो हेर्नु र फोटो हेर्दा मात्र राम्रो हो, जाँदाको पीडा कति हुन्छ
अझ बिहानै आउन पाएको भए हामीलाई मजा हुन्थ्यो होला।
थाहा लाउनेलाई थाहा छ।
बिहान चाहिँ अलि पानी आएको भएर आउन पाएनौँ, मैले अघि पनि भनिसकेँ। विजयले तेरो भोइस के भएको केटाको जस्तो भन्थ्यो।
ल सुक्यो है।
सो अब चाहिँ हामी यहाँबाट बन्दीपुर जाने हो।
ओके, पहिला पऱ्यो यस्तो सिँढी नहुँदा पऱ्यो यस्तो भएको थिएन है। यो बुढोको ज्याकेट पनि झिकेको, हजुरको ज्याकेट पनि 10 किलो भएको मलाई अहिले।
त्यो विजयको गरौँ छ योभन्दा त झन्। हामी चाहिँ अब हिँडेको त्यही चाहिँ गाली खान्छ नि त। जान्छ क्युटी पाइ। Hello hello baby please.
Hello भन्नु न।
साथीहरू अहिले चाहिँ हामी मानुङकोटबाट तलतिर झरेर बन्दीपुर जाँदैछौँ खाजासाजा खाएर। अनि मैले चाहिँ अब सिधै बन्दीपुरै गएपछि देखाउँछु हजुरहरूलाई, किनभने मेरो मोबाइलमा चार्ज पनि अलिअलि यो गर्मीले गर्दा छिटो सकिसक्यो, भिडियोले गर्दाखेरि चार्जर पनि ल्याएको छैन हामीले चाहिँ। त्यही भएर म चाहिँ अब सिधै हजुरहरूलाई बन्दीपुर गएर भेट्छु। साथीहरू हेर्दै गर्नु होला, मानुङकोट पनि हेरिसक्नुभयो होला। अब चाहिँ म हजुरहरूलाई बन्दीपुर देखाउँछु। ओके, अब चाहिँ हाम्रो भेट सिधै बन्दीपुर गएर हुनेछ। सो साथीहरू हेर्नु त हालत पनि यस्तो भयो कि हामी चाहिँ अहिले बन्दीपुर आइसक्यौँ। बन्दीपुरको टुरी खेलमा छौँ। कस्तो राम्रो राम्रो कि यहाँको घरहरू होइन, यस्तो यस्तो के।
अहिले त कस्तो सस्ती रहेछ तर
तर हजुरलाई बहुत फाइदा भयो।
चिप्लेन।
यो चिप्लिन्छ क्या, यो चिप्लिन्छ क्या, सस्तो खाले चिप्लिन्छ क्या हजुर,
कसले थियो यो ए यो पत्थर हो कि कति आनन्द भयो अघि जस्तो त्यो उसमा अग्निको
सस्तो नै महँगो। त्यही त मैले हजुरलाई भन्न नपार्ने, मैले त माग्नु पर्ला भन्ने सोचिरहेको थिएँ। सो हामी चाहिँ यहाँ बन्दीपुरको टुरै खेलमा छौँ। यसपछि चाहिँ आऊ हामी बन्दीपुर बजारमा जान्छौँ।
सानो आउँछ, म कपाल बाँधिदिन्छु।
कस्तो शीतल होइन, आनन्द सकेर हेर्दै गर्नु होला।
सानो आउँछ,
आहा यता कस्तो राम्रो आएको।
एक 12 बजीतिर त
तपाईँ ढिला गरेर हामी त अझ छिटो आउँदैछ।
होइन, यिनले चलाएर पनि हो एकछिन।
फेरि हल्लु हल्लु हामी त कुरा
हामी त 1:30 हुन, 1:30 भन्नाले 1 बजिसकेको थियो कि हामी हिँड्दा।
अँ 2 बज्यो, 2 बज्यो, ठ्याक्कै 1 घन्टामा आउँदो रहेछ।
छिटो आइनु रहेछ कि? अँ 2 बजे कि छिटो। साथीहरू अहिले चाहिँ हामी बन्दीपुरमा छौँ। फाइनली बा यो मौसम त राम्रो हुन्छ, घाम चाहिँ हुन्छ कि हामीलाई। आइटिया साथीहरू फाइनली हामी चाहिँ अहिले टुडेखेलबाट यता बन्दीपुरको मेन बजारमा आयौँ। कस्तो रहेछ बजार हजुरहरूलाई देखाउँछु।
होटलमा त अर्को खेली त।
हेलो भन्नु न। अँ के सबै हेलो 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 दिदीहरू हुनुहुन्छ यता। यता हाम्रो beautiful couple, newly married couple. यता छु म साथीहरू। ओए यो त सब उस रहेछ के अरे नेवार कल्चरहरू जस्तो के सर होइन यस्तो हरिबा।
हजुर राम्रो बनाउनुहुन्छ कि त्यही भएको
ओए मतिना भनेको यो नेवारमा हो नि, नेवार भाषामा हो के?
बिप्ले उता ताउलो किन्ने हो र तिमीलाई दाइजो दिन्छु।
किनिदिने भए त म रेडी। सर न दिदी, दाइजो ताउली दिन्छन् अरे के, दाइजोको लागि ताउलो दिन्छन् अरे, लैजान्छु अहिले भनेको के।
दाइजो के रे बनाऊ न।
आया दिन्छु भनेपछि त हुन्न त भन्ने होइन नि त। कस्तो राम्रो, कस्तो हेर्नु न यो घरहरू नै राम्रो देखिने रहेछ कि होइन। वाउ यहाँको यस भोलि
भिडियो गर।
होइन कि यस्तो यस्तो भित्र त कस्तो पुरानो पुरानो घरहरू जस्तो रहेछ कि होइन, नेवारकै हो। फ्याक्ट्री रेस्टुरेन्ट बन्दीपुर। के छ ब्रदर? ल ल आउनु भिडियो।
के गर्ने हो त फेरि?
ए यो त
होइन के हामी हिँडेको बनाउनु भनेको हिँड्नु त के काम हो?
अँ के मैले त यो उसको युट्युबको लागि छोडिदिनु कि यत्तिकै, युट्युबको लागि हो कि?
हुन त एउटा एउटा हाल्न हुन्छ नि सबैले। ए म चाहिँ अब
आउनु युट्युबको लागि हुन्छ कि, यत्तिकै पहिला अगाडि हिँडेको गरौँ अनि पछि बसेको गरौँ ल।
कस्तो हो फिनिस भयो आमा त।
खिचिदिने भयो।
सो साथीहरू अहिले चाहिँ हामी यहाँ बन्दीपुर आएर के अरे नेवार कल्चरको ड्रेस, नेवारी ड्रेस के हो के हो।
नेवारी ड्रेस लाएर हेरेको कि मैले हेरेको।
सो हामी चाहिँ यहाँ अहिले ड्रेस लाउँदैछौँ। अघि पनि मैले भिडियो बनाउन पाएन भित्र ड्रेस लाउँदाखेरि। अहिले चाहिँ लाएर फोटोसोटो खिच्दैछौँ। हाम्रो प्रिन्सेसलाई यस्तो राम्रो देखेछ यहाँ। यता हेर्नु सानो, ओ हेरे हेलो भनिदेऊ त। अङ्कल ल उता हेलो भनिदेऊ न। आफ्नै धुनमा छ, यस्तो राम्रो देखेछ उसलाई झन्। ल हामी चाहिँ भिडियो बनाउँदैछौँ। ल आऊ
यतापट्टि अगाडि हिँडौँ न अब।
ल
पछि पछाडि भिडियो
अघि के भिडियो भएन अरे पछाडिको?
केही हुन्न नि, फेरि पछाडि हेरौँ। अलि यता जाऊँ न अलि त।
सान्सालाई पनि हालौँ न, मान्दैन
यो डन्डी राख्नुहुन्छ,
यहाँदेखि अनि उहाँसम्म पुग्नु पऱ्यो
यो निकालेर राख्नुहुन्छ।
होइन?
यता यता हेर सानो यता। यहीँ।
के गर्ने? ल भयो। पुरै ड्रेसलाई बिर्सेमा हो मेरो त साथीहरू।
के हो कि
यो समीको
त्यो अग्लो मान्छेलाई त्यो हिँड्दा बिचमा राख्नु न अनि चाहिँ।
ल जाऊ ल भयो।